सो नमस्ते सबैजनालाई। आज म धेरै दिनपछि एउटा अर्को भिडियो लिएर आएको छु र आजको भिडियोमा म तपाईँहरूलाई घरमै बसेर अनलाइन थ्रु मेरो सेयरबाट कसरी आइपिओहरू अप्लाई गर्ने भन्ने बारे जानकारी दिँदैछु। एकदमै राम्रो भिडियो छ। अहिले जसरी यो आइपिओहरू धमाधम खुलिराखेको छ र अलिअलि अप्लाई गर्दै गयो भने 10 किता परे पनि तपाईँहरूलाई अलि त्यसको 5 टाइम्स चाहिँ मिनिमम प्रफिट हुन्छ विदिन 2 मन्थ्स, होइन? त्यसको लागि चाहिँ तपाईँले अनलाइनबाट आइपिओ अप्लाई गर्नुपर्ने हुन्छ। यो तपाईँहरूले ब्याङ्कमा गएर पनि अप्लाई गर्न सक्नुहुन्छ, तर त्यसको लागि धेरै टाइम चाहिन्छ। ब्याङ्कको झन्झटभन्दा घरमै बसेर आफूले मेरो सेयरको एक्सेस लगेर कसरी सिडिएससीबाट अप्लाई गर्ने भन्ने बारे जानकारी दिँदैछु। So without any delay, let's get into the screen. So त्यसको लागि तपाईँले ड्यासबोर्ड खोलिसकेपछि माई आस्बा भन्नेमा जाने। यो लास्टबाट थर्ड नम्बरमा छ। अनि त्यसपछि अप्लाई फर इस्यु भनेको चाहिँ अहिले कुन कुन आफूले अप्लाई गर्न पाउँछ भनेको हुन्छ र करेन्ट इस्यु भन्ने यो देखिराख्नु भएको चाहिँ अहिलेसम्मको कति कति इस्यु छ भनेर हुन्छ। त्यसमा आफूले अप्लाई गर्न नपाउने पनि हुन्छ। सो यसको लागि चाहिँ अप्लाई इस्युमा जाने अनि कुन खुलेको छ त्यसमा अप्लाई भन्नेमा क्लिक गर्ने। Then यो खुल्छ। यो भनेको तपाईँको कुन कम्पनीले, कुन ब्रोकरले खोलेको हो, होइन? अनि त्यसपछि कति, कहिले ओपनिङ भएको, कहिले क्लोजिङ भयो भने, अनि म्याक्सिमम् कति यसको प्राइस, अनि कति अप्लाई, मिनिमम कति क्वान्टिटी अप्लाई गर्न पाउने, म्याक्सिमम् कति गर्न पाउने, अनि कतिले डिभाइड हुने। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, होइन? 10ले डिभाइड हुने भनेर भनेको हुन्छ सधैँ। सो अब चाहिँ अप्लाई गर्ने बेला चाहिँ ब्याङ्क छान्ने। आफूले कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्क छान्ने। अनि त्यसपछि ब्याङ्क छानिसकेपछि ब्रान्चमा जाने। ब्रान्च अटोमेटिक आउँछ। अनि अप्लाई किता चाहिँ कति अप्लाई गर्ने, म्याक्सिमम् 10 किता, मिनिमम 10 किता हो। अहिलेलाई 10 किता नै अप्लाई गर्ने, होइन? मैले यता अप्लाई 10 किता किन गरेको भने यो चाहिँ 10भन्दा बढी पर्दा पनि पर्दैन अहिले। सो सिआरएन नम्बर भनेको चाहिँ हरेक ब्याङ्कको खाता अनुसार छुट्टै छुट्टै हुन्छ, होइन? त्यही भएर मैले कुमारी ब्याङ्कको चाहिँ, कुमारी ब्याङ्कमा चाहिँ कस्तो सिस्टम छ भने जुन खाता नम्बर हो त्यही नै सिआरएन नम्बर भन्ने हुन्छ। सो त्यसपछि यसमा टिक लगाएर अनि आफ्नो चाहिँ ट्रान्जेक्सन पिन हान्ने अनि चाहिँ अप्लाई गर्ने। यो चाहिँ तपाईँले अप्लाई गरिसक्नुभयो। सो यसरी चाहिँ तपाईँको अप्लाई सक्सेसफुल भयो। अनि त्यसपछि यसको रिपोर्ट हेर्नलाई चाहिँ तपाईँले एप्लिकेसन रिपोर्ट भन्नेमा गएर गर्नुहुन्छ। यो अप्रुभ नभएसम्म ब्याङ्कले अप्रुभ गर्छ र यो ब्याङ्कले अप्रुभ नगरेसम्म चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ, यसमा क्वान्टिटी बढाउन सक्नुहुन्छ, होइन? ब्याङ्क खाता नम्बर चेन्ज गर्न सक्नुहुन्छ। अनि यो एप्लिकेसन रिपोर्ट भयो, आफूले कुन कुन अप्लाई गरेको छु। अनि रिपोर्टमा जाने। यदि तपाईँको यसको बाँडफाँड भइसकेको छ भने यहाँ अलोटेड, not allotted हुन्छ र अहिले चाहिँ हामीले भर्खरै अप्लाई गरेको भएर यो चाहिँ अनभेरिफाइडमा छ। ब्याङ्कले भेरिफाई गरिसकेपछि चाहिँ भेरिफाइड भनेर हुन्छ है त। Thank you so much. This video will definitely help you how to apply online IPO and hope you will enjoy this video. So see you in next video. Thank you so much. Keep supporting, keep like and share, subscribe. Thank you very much. Bye.